दक्षिण कोरियाले विदेशी कामदारहरू कसरी भर्ना गर्छ, यो प्रक्रिया हेर्दा एकदमै व्यवस्थित देखिन्छ, तर भित्र पस्दा अलि जटिल पनि छ है। यो एउटा यस्तो सिस्टम हो जसले अन्तर्राष्ट्रिय श्रमको प्रवाहलाई कसरी व्यवस्थापन गरिन्छ भन्ने एउटा गजबको उदाहरण दिन्छ। ल आउनुहोस्, आज हामी यही प्रणालीभित्र डुबुल्की मारौँ र यसका हरेक चरणलाई केलाएर हेरौँ।
ल, स्क्रिनमा हेरौँ त। यो जुन फ्लोचार्ट देखिरहेको छ, यही हो हाम्रो आजको यात्राको नक्सा। पहिलो नजरमा त अलि झन्झटिलो र बोकजब जस्तो लाग्न सक्छ, तर चिन्ता लिनु पर्दैन। हामी यसलाई एक एक गरी एकदमै सरल तरिकाले बुझ्दै जानेछौँ।
अब यो पुरै प्रक्रियालाई हामी पाँचवटा मुख्य भागमा बाँडेर हेर्नेछौँ। पहिला यो सिस्टम चलाउने को हो भनेर बुझ्छौँ। त्यसपछि रोजगारदाताले के गर्नुपर्छ, कामदार र कम्पनी कसरी जोडिन्छन्, कोरियासम्मको यात्रा कस्तो हुन्छ र अन्तमा त्यहाँ पुगेपछिको प्रक्रिया के हो भनेर हेर्नेछौँ। यसले हामीलाई एउटा स्पष्ट रोड म्याप दिनेछ।
ल, सुरु गरौँ पहिलो खण्डबाट। कुनै पनि कामदार भर्ना हुनुभन्दा धेरै अगाडि सरकारको माथिल्लो तहमा केही महत्त्वपूर्ण निर्णयहरू हुन्छन्। आखिर यो प्रणालीको लगाम कसको हातमा छ त? हेरौँ है। सोच्नुहोस् कि यो एउटा टिम हो जहाँ हरेकको आफ्नो काम छ। सबैभन्दा माथि छ विदेशी कामदार नीति समिति, जसले ठूलो चित्र बनाउँछ, कति कामदार चाहियो, कुन देशबाट, कुन कामको लागि भनेर। त्यसपछि आउँछ रोजगार मन्त्रालय, जसले यो पुरै प्रणाली चलाउँछ। न्याय मन्त्रालयले चाहिँ भिसा र इमिग्रेसनको सबै काम हेर्छ। अनि एचआरडी कोरियाले रोजगार सम्झौता गराउनेदेखि लिएर कोरिया पुगेपछिको तालिमसम्मको काममा सहजीकरण गर्छ। सबैको भूमिका एकदमै स्पष्ट छ।
भनेपछि सबै कुराको सुरुवात यहीँबाट हुन्छ। त्यो जुन विदेशी कामदार नीति समिति छ नि, त्यसले गर्ने निर्णय नै यो प्रक्रियाको पहिलो र सबैभन्दा महत्त्वपूर्ण कदम हो। यही निर्णयले विदेशी श्रमको पुरै प्रवाहलाई कन्ट्रोल गर्छ र देशको श्रम बजारको आवश्यकतालाई प्रत्यक्ष रूपमा आकार दिन्छ।
सरकारको कुरा त भयो, अब जाउँ ग्राउन्ड लेभलमा। मानौ कोरियाको कुनै कम्पनीलाई कामदार चाहियो, उसले के गर्नुपर्छ त? अब रोजगारदाताको दृष्टिकोणबाट यो यात्रालाई हेरौँ।
यो नियम एकदमै महत्त्वपूर्ण छ। यसको सीधा मतलब हो, पहिले आफ्नै देशका नागरिकलाई मौका देऊ। विदेशबाट कामदार खोज्नुभन्दा अगाडि घरेलु बजारलाई प्राथमिकता दिनै पर्छ। यसले के सुनिश्चित गर्छ भने विदेशी कामदारले स्थानीयको रोजगारी खोज्दैनन्, बरु जहाँ साँच्चै श्रमको अभाव छ त्यहाँ मात्रै पूर्ति गर्छन्। त्यसैले रोजगारदाताले केही अनिवार्य स्टेप्सहरू पूरा गर्नुपर्छ। तपाईले चार्टमा पनि देख्न सक्नुहुन्छ, यो एकदमै क्रमिक प्रक्रिया हो। पहिला स्थानीय भर्नाको लागि प्रयास गर्नुपर्यो। त्यो सफल नभएपछि मात्र विदेशी कामदारको लागि आवेदन दिन पाइन्छ र त्यसपछि अनुमति मिल्छ।
अब आउँछ त्यो क्षण जहाँ रोजगारदाता र विदेशी कामदारको बाटो पहिलो पटक आधिकारिक रूपमा भेट हुन्छ र एकै ठाउँमा जोडिन्छ। यो पुरै प्रक्रियाको मुटु भनेकै यही हो, स्टेप 07 अर्थात् रोजगार सम्झौता। जब यो सम्झौतामा हस्ताक्षर हुन्छ, त्यहीँबाट कामदारको कोरिया यात्रा लगभग निश्चित हुन्छ। यो एकदमै निर्णायक बिन्दु हो।
यो एकतर्फी हुँदैन, दुवै पक्षको आफ्नो जिम्मेवारी छ। रोजगारदाताले एउटा स्ट्यान्डर्ड कन्ट्र्याक्ट जारी गर्छ अनि कामदारले चाहिँ आफ्नो देशबाटै त्यसका शर्तहरू राम्ररी पढेर बुझेर स्वीकार गर्छ। एचआरडी कोरिया जस्ता संस्थाहरूले यो अन्तर्राष्ट्रिय सम्झौतालाई सहजीकरण गर्न प्राय मद्दत गरिरहेका हुन्छन्।
ल, अब कामदारको हातमा कन्ट्र्याक्ट परिसक्यो। अब उसको कोरियासम्मको यात्रा कसरी अघि बढ्छ त? अबको हाम्रो फोकस पूर्ण रूपमा कामदारको यात्रामाथि हुनेछ।
सम्झौतामा सही गरेपछि एउटा लामो तर व्यवस्थित यात्रा सुरु हुन्छ। पहिला न्याय मन्त्रालयले भिसाको लागि स्वीकृति दिन्छ। त्यसपछि कामदारले आफ्नो देशमा रहेको कोरियाली दूतावासमा आवेदन दिनुपर्छ। अनि दूतावासले अन्तिम भिसा दिएपछि मात्र कोरिया जाने बाटो खुल्छ। यी सबै महत्त्वपूर्ण कोसेढुङ्गाहरू पार गर्नै पर्छ।
यो पुरै यात्रामा केही कागजातहरू एकदमै महत्त्वपूर्ण हुन्छन् जसले हरेक चरणको ढोका खोल्ने चाबीको काम गर्छन्, जस्तै रोजगार अनुमति, रोजगार सम्झौता, सीसीभीआई अर्थात् भिजा जारीको पुष्टि प्रमाणपत्र र अन्तिम भिजा। यी बिना प्रक्रिया अगाडि बढ्दैन।
अब कामदार कोरियाको भूमिमा आइपुग्यो, तर प्रक्रिया अझै सकिएको छैन है। त्यहाँ पुगेपछि के हुन्छ त? अब यो अन्तिम तर महत्त्वपूर्ण अवधिका बारेमा कुरा गरौँ।
कोरिया पुग्ने बित्तिकै दुईटा काम तुरन्तै गर्नुपर्छ। पहिलो, आफ्नो आगमन दर्ता गर्ने र दोस्रो,
HRD कोरियाले दिने एउटा अनिवार्य तालिम पूरा गर्ने। यी दुई आधिकारिक प्रक्रियाका अन्तिम चरणहरू हुन्। अब यो रोजगार तालिम भनेको के हो त? यो केवल काम कसरी गर्ने भनेर सिकाउने मात्र होइन है। यसको उद्देश्य विदेशी कामदारलाई उनीहरूको नयाँ जागिर र समग्रमा कोरियाको जीवनशैलीमा घुलमेल हुनको लागि तयार पार्नु हो। यसले कामदारलाई धेरै मद्दत गर्छ।
अन्तमा यो 13 चरणको लामो यात्राले के देखाउँछ भने दक्षिण कोरियाले विदेशी श्रमलाई केवल एउटा आर्थिक स्रोतको रूपमा मात्र हेर्दैन, बरु यसलाई राष्ट्रिय अर्थतन्त्रको एउटा एकदमै व्यवस्थित र नियन्त्रित हिस्सा मान्दछ। यो संरचनाले देशको आवश्यकता, रोजगारदाताको माग र कामदारको अधिकारबीच एउटा सन्तुलन कायम गर्ने गहिरो प्रयास गरेको देखिन्छ। यसले हामीलाई सोच्न बाध्य बनाउँछ, कुनै पनि देशले श्रम आप्रवासनलाई कति सावधानीपूर्वक व्यवस्थापन गर्न सक्छ र त्यसका फाइदा र बेफाइदाहरू के के हुन सक्छन्।